नमस्ते, म हिमाल पराजुली। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 7 को गणित विषय अन्तर्गत पाइथागोरस थ्योरम पाठमा अध्ययन गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ।
आज हामी पाइथागोरस थ्योरम, पाइथागोरस साध्य पढ्दैछौँ, जसमा के हो पाइथागोरस थ्योरम र यसलाई कसरी युज गर्ने भनेर आज हामी पढ्नेछौँ। पाइथागोरस थ्योरम, पाइथागोरस साध्य भनेको पाइथागोरस नाम गरेका एकजना वैज्ञानिकले पत्ता लगाएको भएर, एकजना वैज्ञानिक अथवा एकजना गणितज्ञ म्याथमेटिसियनले पत्ता लगाएको भएर यो थ्योरमलाई पाइथागोरस थ्योरम भनिएको हो, पाइथागोरस साध्य भनिएको हो। यसमा पाइथागोरसले पत्ता लगाएको थ्योरमको बारेमा आज हामी पढ्नेछौँ, जसमा उनले कसरी के पत्ता लगाए अब हेरौँ। यहाँनेरि हामीलाई एउटा राइट एङ्गल ट्रायङ्गल यानि कि समकोणी त्रिभुज दिएको छ। समकोणी त्रिभुजमा तीनवटा साइड, तीनवटा भुजा हुन्छन् अनि समकोणी त्रिभुजका ती तीनवटा भुजालाई के के भन्ने भनेर पाइथागोरसले पत्ता लगाएका छन् भने यहाँनिर देख्न सक्नुहुन्छ राइट एङ्गल यहाँनिर बनेको छ। यो ट्रायङ्गल एबिसी छ। यो ट्रायङ्गल एबिसीमा यहाँनिर राइट एङ्गल बनेको छ, यानि कि समकोण यहाँनिर बनेको छ। यसरी यहाँनिर समकोण बन्दाखेरि यो समकोणको अपोजिटमा बनेको साइडलाई अथवा भुजालाई हामी कर्ण भन्छौँ। पाइथागोरसले पत्ता लगाएको यसलाई कर्ण भन्ने, इङ्ग्लिसमा हाइपोटेनियस, जसलाई हामी एच लेखेर डिनोट गर्छौँ। भनेको अब यसलाई हामीले अब यो ट्रायङ्गलमा हेर्दाखेरि इन ट्रायङ्गल एबिसी अब हामीले के पाउँछौँ भन्दा यहाँनिर राइट एङ्गल बनेको छ, यसको अपोजिटको साइड भनेको कुन साइड हो? एसी। एसी साइड भनेको के रहेछ? Hypotenuse. So we can write H is equals to H means H is AC side is H. त्यस्तै यतापट्टिको यो साइडलाई, अब बाँकी दुईटा साइडलाई लम्ब र आधार भन्छन्। कहिलेकाहीँ एङ्गल डिनोट गरेको हुन्छ। यदि कुनै एउटा एङ्गल दिएको छ क्वेसनमा भने त्यसको अपोजिटलाई पर्पेन्डिकुलर भन्ने, होइन भने बाँकी दुईटा जुनै साइडलाई एउटालाई लम्ब, एउटालाई आधार, एउटालाई पर्पेन्डिकुलर, एउटालाई बेस मान्ने। जस्तो कि यतापट्टिको साइड एबीलाई मैले यहाँ लम्ब लेखेको छु, लम्ब भनेको पर्पेन्डिकुलर, जसलाई हामी पीले डिनोट गर्छौँ। त्यस्तै यता मुनिको साइडलाई मैले आधार लेखेको छु, आधार भनेको बेस, जसलाई हामी बीले डिनोट गर्छौँ। यदि कुनै एङ्गल दिएको छ, मार्क गरेर एङ्गल दिएको छ भने, जस्तो कि यहाँनिर यसरी एङ्गल दिएको छ भने अब यो अर्को राइट एङ्गलदेखि बाहेक अर्को एङ्गलको अपोजिट साइडलाई हामी पर्पेन्डिकुलर मानेर युज गर्नुपर्ने हुन्छ। होइन भने बाँकी दुईटा साइडमा जुनलाई पर्पेन्डिकुलर जुनलाई बेस माने पनि फरक पर्दैन। यसरी सर्वप्रथम हामीले राइट एङ्गल ट्रायङ्गलका तीनटा साइड्सहरू, एउटा लम्ब, एउटा कर्ण र एउटा आधार भनेर चिन्नु पर्दछ, जसमा यो राइट एङ्गलको अपोजिट साइडमा बनेको साइडलाई, भुजालाई कर्ण भन्ने, हाइपोटेनियस। त्यसपछि बाँकी दुईटा एउटालाई लम्ब पर्पेन्डिकुलर, अर्कोलाई आधार बेस बी भन्ने। भनेपछि यहाँनिर के छ भन्दा पी भनेको पर्पेन्डिकुलर हामीले एबी साइडलाई देख्न सक्छौँ, त्यस्तै बेस बी भनेको बिसी साइडलाई देख्न सक्छौँ। यसरी सर्वप्रथम हामीले लम्ब, कर्ण र आधार राइट एङ्गल ट्रायङ्गलका हाइपोटेनियस, पर्पेन्डिकुलर र बेस फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब पाइथागोरस थ्योरम चाहिँ के हो त, पाइथागोरसले पत्ता लगाएको चाहिँ के हो त भनेर अब हामी यहाँ चर्चा गर्नेछौँ, जसमा हामीलाई यहाँ फेरि हेर्न सक्नुहुन्छ एउटा राइट एङ्गल ट्रायङ्गल यानि कि समकोणी त्रिभुज दिएको छ, जसमा पोइन्ट बीमा राइट एङ्गल बनेको छ। अब हामी यसलाई यो एसी साइड, यसलाई हामी हाइपोटेनियस भन्छौँ, कर्ण। अब यहाँ हामी तीनटा वर्ग देख्न सकिन्छ, जसमा एउटा एसी साइडमा बनेको वर्ग छ, त्यस्तै अर्को एबी साइडमा बनेको वर्ग छ र अर्को बिसी साइडमा बनेको वर्ग छ। अब यहाँनिर हेर्दाखेरि यो वर्गको एरिया भनेको एसी स्क्वायर हुने भयो। त्यस्तै यो एबी साइडमा बनेको वर्गको स्क्वायर भनेको एबी स्क्वायर र यो साइडले बनेको यो वर्गको एरिया भनेको बिसी स्क्वायर हुने भयो। अब यो राइट एङ्गल ट्रायङ्गललाई हामीले हेर्दाखेरि यतापट्टि हाइपोटेनियस भनेपछि यो हाइपोटेनियसको स्क्वायर भयो, हाइपोटेनियसमा बनेको स्क्वायर भएको हुनाले यसको एरिया हाइपोटेनियस स्क्वायर। त्यस्तै यतापट्टि यो पर्पेन्डिकुलरमा बनेको एरिया पर्पेन्डिकुलरले बनेको एरिया भएकोले यसको एरिया एबी स्क्वायर भनेको पर्पेन्डिकुलर स्क्वायर। त्यस्तै यतापट्टि बेसमा बनेको स्क्वायर भएको हुनाले यो स्क्वायरको एरिया बेस स्क्वायर हुने भयो।
अब पाइथागोरसले पत्ता लगाएको के हो, पाइथागोरस थ्योरम के हो भनेदेखि पाइथागोरसले चाहिँ के पत्ता लगायो भने कुनै पनि राइट एङ्गल ट्रायङ्गलमा हाइपोटेनियसको स्क्वायरसँग पर्पेन्डिकुलरको स्क्वायर र बेसको स्क्वायर प्लस गरियो, एड गरियो भने यो बराबर हुन्छ अरे। यसरी बराबर हुने गरी कुनै पनि राइट एङ्गल ट्रायङ्गलका साइडहरू छन् भने मात्रै त्यो राइट एङ्गल ट्रायङ्गल हुन्छ, होइन भने राइट एङ्गल ट्रायङ्गल हुँदैन भनेर पाइथागोरसले पत्ता लगाएको र यसैलाई हामी पाइथागोरस थ्योरम भनेर भन्ने गर्दछौँ। कुनै पनि राइट एङ्गल ट्रायङ्गल हुनलाई राइट एङ्गल ट्रायङ्गलको हाइपोटेनियसको स्क्वायरसँग त्यसको पर्पेन्डिकुलरको र बेसको स्क्वायर प्लस गर्यो भने इक्वल हुनुपर्छ। इक्वल भयो भने त्यो राइट एङ्गल ट्रायङ्गल हुन्छ, इक्वल भएन भने राइट एङ्गल ट्रायङ्गल हुँदैन। पाइथागोरसले पत्ता लगाएको यही हो र यसैलाई नै पाइथागोरस थ्योरम भनिन्छ। र पाइथागोरस थ्योरम भनेको h square is equals to p square plus b square, हाइपोटेनियसको स्क्वायरसँग, जस्तो कि यहाँनिर हामीले एउटा स्क्वायर बनाएको छौँ, यो स्क्वायरसँग यो स्क्वायर र यो स्क्वायरको प्लस गर्यो भने यो स्क्वायरसँग इक्वल हुन्छ। पाइथागोरसले पत्ता लगाएको यही हो, यसैलाई पाइथागोरस थ्योरम भनिन्छ। अब यहाँ पाइथागोरस थ्योरमसँग सम्बन्धित हामीलाई एउटा प्रब्लम दिएको छ, यसलाई हामी सल्भ गरेर हेर्नेछौँ। यहाँ हामीलाई दिएको छ prove that the sides with measure 10 centimeter, 8 centimeter and 6 centimeter are the sides of a right angle triangle भनेको छ। अब यसले भन्न खोजेको के भने यहाँ एउटा ट्रायङ्गल छ अरे, जसमा तिनवटा साइड छन् र तिनवटा साइड्सको लेन्थ मेजर्स भनेको चाहिँ एउटाको 10 cm, अर्कोको 8 cm र अर्कोको 6 cm छ अरे। अब यसरी बनेको ट्रायङ्गल चाहिँ यो राइट एङ्गल ट्रायङ्गलै हो भनेर हामीले प्रुभ गर्नुपर्नेछ। अब राइट एङ्गल ट्रायङ्गल प्रुभ गर्नलाई हामीले पाइथागोरस थ्योरम फलोअप गर्नुपर्छ। पाइथागोरस थ्योरम फलोअप भयो भने यो राइट एङ्गल ट्रायङ्गल हो, फलोअप भएन भने यो राइट एङ्गल ट्रायङ्गल होइन। जसको लागि हामीले पाइथागोरस थ्योरम भनेर के पढेका छौँ भन्दा h square is equals to p square plus b square. H भनेको हाइपोटेनियस, पी भनेको पर्पेन्डिकुलर, बी भनेको बेस। पर्पेन्डिकुलर र बेसको स्क्वायरको सम हाइपोटेनियसको स्क्वायरसँग इक्वल भयो भने राइट एङ्गल ट्रायङ्गल हुन्छ, होइन भने हुँदैन। तर यहाँ त हामीलाई कुन पर्पेन्डिकुलर पनि भनेको छैन र कुन बेस पनि भनेको छैन। अब यसलाई हामीले यहाँ हामीलाई कुन पर्पेन्डिकुलर पनि भनेको छैन, कुन हाइपोटेनियस पनि भनेको छैन, कुन बेस पनि भनेको छैन भने राइट एङ्गल ट्रायङ्गलमा तिनवटा साइडमध्ये यहाँनिर हामीलाई 10 cm, this is longest. अब हाइपोटेनियस पत्ता लाग्यो, त्यसपछि बाँकी दुईवटा साइडलाई त जुनलाई पर्पेन्डिकुलर जुनलाई बेस गरे पनि हुन्छ। यसरी सुरुमा हाइपोटेनियस कुन हो, पर्पेन्डिकुलर कुन हो र बेस कुन हो छुट्याउनु पर्छ र हामीले यहाँ छुट्याइसकेका छौँ। अब हामी यो प्रुभ गर्नतिर लाग्यौँ। ल, यहाँनिर हामीले स्क्वायर अफ लङ्गेस्ट साइड हामीले अघि पनि भन्यौँ, लङ्गेस्ट साइड भनेको हाइपोटेनियस हुन्छ र स्क्वायर, त्यसको स्क्वायर फाइन्ड गर्ने सुरुमै square of longest side that is hypotenuse square is equal to यहाँ हामीलाई 10 cm दिएको छ, 10 को स्क्वायर भनेको 100 cm भयो। ल, त्यस्तै त्यसपछि हामीले अब बाँकी दुईवटा साइडको स्क्वायर गरेर सम पनि फाइन्ड गर्ने भनेको हामी p square plus b square, बाँकी दुईवटा साइडलाई p square plus b square गर्ने। एउटा 8 cm छ, 8 cm को स्क्वायर, अर्को 6 cm छ, 6 cm को स्क्वायर भयो र 8 cm को स्क्वायर भनेको 64 cm square, 6 cm square is 36 cm square, 64 plus 36 is 100 cm square. अब यहाँ माथि हामीले हाइपोटेनियसको स्क्वायर पनि 100 सेन्टिमिटर पाइयो, त्यस्तै यहाँ पर्पेन्डिकुलर र बेसको स्क्वायरको सम पनि 100 सेन्टिमिटर पाइयो। भनेपछि हाइपोटेनियसको स्क्वायरसँग पर्पेन्डिकुलर प्लस बेसको स्क्वायर भयो कि भएन हेरौँ त, इक्वल भयो, बराबरी भयो। भनेपछि यो तिनवटा साइड के रहेछन् भन्दा एउटा राइट एङ्गल ट्रायङ्गलका साइडहरू रहेछन् भनेर लेख्नु पर्यो। अब यसलाई हामीले यसरी लेख्न सकिन्छ। ल, त्यस पछाडि यहाँनिर हामीले लेख्यौँ therefore h square is equal to p square plus b square भयो। जब h square is equal to p square plus b square भइसकेपछि अब यो तिनवटा साइड चाहिँ राइट एङ्गल ट्रायङ्गलका साइड हुनै भनेर लेख्नु पर्यो, जसको लागि हामी यसरी लेख्न सकिन्छ। Hence 10 cm, 8 cm and 6 cm these are given in the question are the sides of a right angle triangle. यसरी हामीलाई कुनै पनि तिनवटा साइड्स दिएको छ र यिनीहरू राइट एङ्गल ट्रायङ्गलका साइड्स हुन् भनेर प्रमाणित गर्नु, प्रुभ गर्नु भनेको छ भने यसरी प्रुभ गर्न सकिन्छ। र लास्टमा हामी यसरी प्रुभड भनेर लेखिदिने। अब अर्को क्वेसनलाई हेरौँ। यहाँ हामीलाई एउटा क्वेसन दिएको छ जसमा भनेको छ find the unknown sides of the following triangle भनेर। यहाँ हामीलाई एउटा ट्रायङ्गल दिएको छ जुन चाहिँ राइट एङ्गल ट्रायङ्गल हो र राइट एङ्गल यहाँनिर बनाएको छ। ल, अब यो राइट एङ्गल ट्रायङ्गलमा हामीलाई RQ भनेर 5 सेन्टिमिटर दिएको छ, PR भनेर 12 सेन्टिमिटर दिएको छ र PQ भनेर कति पनि दिएको छैन। भनेको we have to find the length of this side है। अननोन साइड भनेको यही भयो, हामीलाई थाहा नभएको साइड फाइन्ड गर्ने। अब यसको लागि हामी यसरी लेख्न सक्छौँ। फर्स्टमा हामीलाई यहाँ के के दिएको छ, अब यो भनेको हामीले पाइथागोरस थ्योरम युज गरेर फाइन्ड गर्नुपर्ने हो। त्यसको लागि हामीलाई हाइपोटेनियस, पर्पेन्डिकुलर र बेस चाहिन्छ, त्यो पहिले छुट्याउने हो। जसमा हामीलाई यहाँनिर हेर्ने त यो PQ भनेको यो राइट एङ्गलको अपोजिट साइड भयो, यो हाइपोटेनियस भयो। त्यस्तै RQ र PR दुईटा पर्पेन्डिकुलर र बेस भए। अब यिनीहरूलाई पहिले लेख्ने, जसलाई हामी यसरी लेख्न सकिन्छ। ल, यहाँनिर हामीलाई hypotenuse is equal to hypotenuse भनेको PQ side भयो। PQ is equal to what, we have to find out that, यो हामीले पत्ता लगाउनु छ। त्यसपछि P भनेको perpendicular, that is PR, PR साइडलाई हामीले पर्पेन्डिकुलरको रूपमा लिएका छौँ, that is 12 centimeter. B भनेको बेस, त्यसलाई हामीले QR भनेका छौँ, that is 5 centimeter. अब पाइथागोरस थ्योरम युज गरेर हामीले PQ side find गर्ने, त्यसको लागि यसरी गर्न सकिन्छ। ल, अब हामीले पाइथागोरस थ्योरम युज गर्नुपर्ने हुन्छ। पाइथागोरस थ्योरम भनेको h square is equals to p square plus b square. H भनेको हामीलाई यहाँनिर PQ भयो, यो भनेको PQ को स्क्वायर भयो। त्यस्तै p square भनेको हामीलाई 12 सेन्टिमिटर दिएको छ, so this is 12 square plus b square, b भनेको 5 cm दिएको छ, यो भनेको 5 को स्क्वायर भयो। अब यसलाई सल्भ गर्नु पर्यो। 12 स्क्वायर कति हो त्यो गर्ने, त्यसपछि 5 स्क्वायर कति गर्ने, PQ square त्यसपछि फाइन्ड गर्न सकिन्छ। अगाडि हामीले PQ square is equals to 12 square plus 5 square find गरेका छौँ, or PQ square is equals to यो 12 स्क्वायर भनेको 144 प्लस 5 स्क्वायर भनेको 25, or PQ square छँदैछ 144 प्लस 25 कति हुन्छ 169, or PQ square is equals to 169 भनेको कतिको square, this is the square of 13, 13 अब दुईपट्टि नै होल स्क्वायर भएपछि we can remove square and then we can write or PQ is equals to 13 centimeter. Therefore, ल the length of PQ is 13 centimeter. यसरी हामीले यहाँनिर हामीलाई दिएको यो त्रिभुजमा अननोन साइड भनेको PQ, यसको लेन्थ पत्ता लगाउन सकिन्छ। यसरी हामीले पाइथागोरस थ्योरम युज गरेर तिनवटा साइडमध्ये यदि कुनै दुईटा साइड दिएको छ, दुईटा साइडको लेन्थ दिएको छ र थर्ड साइड फाइन्ड गर्नु भनेको छ भने यसरी पाइथागोरस थ्योरम फलोअप गरेर पाइथागोरस थ्योरम युज गरेर फाइन्ड गर्न सकिन्छ। ल, अब गृह कार्यतर्फ लागौँ। ल, गृह कार्यको लागि यहाँ एउटा प्रश्न छ जसमा भनिएको छ prove that the sides with following measures are the sides of the right angle triangle भनेको छ र यहाँ दुईटा प्रश्न दिएको छ जसमा यहाँ तिनवटा side, measure of three sides, measure of three side दिएको छ। यो चाहिँ राइट एङ्गल ट्रायङ्गलका साइड हुन् भनेर प्रुभ गर्नुपर्ने छ। त्यस्तै अर्को प्रश्नमा भनिएको छ find the length of unknown sides from the given figures. यहाँ तिनवटा फिगर दिएको छ जसमा दुईटा साइडको मेजर चाहिँ दिएको छ भने थर्ड साइडको दिएको छैन र त्यो पत्ता लगाउनु पर्नेछ। आजलाई यति नै। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।